नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। प्रदेश नम्बर 7 को पहिलो टेलिभिजन एसटीएस टेलिभिजनमा कार्यक्रम विशेष कुराकानीको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रस्तुता मनोज राजधानुक। हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ। समय सन्दर्भ व्यक्ति विषय विचारमाथि हामी सधैँ विश्लेषण गर्छौँ कार्यक्रम विशेष कुराकानीमा। र पछिल्लो समय हामीले महेन्द्रनगरमा रहेको एयरपोर्ट जुन चाहिँ करिब 18 वर्षदेखि बन्द छ, त्यो एयरपोर्टको विषयमा हामीले उद्योग वाणिज्य सङ्घका व्यक्तित्वसँग कुराकानी गऱ्यौँ, वरिष्ठ उपाध्यक्षसँग। भने आज हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ स्टुडियोभन्दा बाहिर। र कञ्चनपुरमा पछिल्लो 2 महिनालाई फर्केर हेर्ने हो भने श्रृङ्खलाबद्ध रूपमा आपराधिक घटनाहरू बढ्दै गएका छन् र करिब करिब 4-5 जनाको मृत्यु भइसकेको अवस्था छ। यो अवस्था हेर्दा कञ्चनपुरका जनता बडो त्रसित छन् र जुन अन्तर्वार्तामा उद्योग वाणिज्य सङ्घले पनि भनेको छ कि वास्तवमै अहिले हेर्ने भने शान्ति सुरक्षा यो तिहारको मुखमा, चाडपर्वको मुखमा यस्तो सुरक्षाको अवस्था हेर्दा हामी सुरक्षित महसुस गर्न सकेका छैनौँ। साँझ हुने बित्तिकै जनतामा त्रास आएको छ। किन यस्तो छ त? र दसैँ तिहारका लागि उहाँहरूले रणनीति कस्तो बनाउँदै हुनुहुन्छ सुरक्षाको विषयमा आज हामी कुराकानी गर्दैछौँ। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ कञ्चनपुर जिल्लाका प्रहरी प्रमुख हुनुहुन्छ प्रहरी उपरीक्षक प्रकाश बहादुर चन्द एसपी साहब हुनुहुन्छ। उहाँलाई म welcome गर्छु। एसपी साहब नमस्ते, welcome.
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
करिब 10 महिना भयो क्यारे हजुरलाई कञ्चनपुर जिल्लाको प्रमुखको जिम्मेवारी सम्हालेको?
9 महिना मात्र भयो मलाई अहिले।
9 महिने कार्यकाललाई सम्झिने हो भने सम्झना लायक रह्यो या होइन त्यतिकै कुर्सीमा बस्यो ठिकै रह्यो?
होइन, मलाई त भन्ने हो भने एकदमै सम्झिन लायक धेरै एक्सपिरियन्सहरू पनि भयो यहाँ विभिन्न किसिमको। त्यस कारणले र यहाँ धेरै काम पनि भयो र लगभग चाहिँ नि 99% सक्सेसमा छु म अहिले। जुन केस पनि सफलतापूर्वक नै सम्पन्न गरिरहेको छु। त्यस कारणले म एकदमै सम्झिन लायक नै मान्छु।
कञ्चनपुर जनता, कैलाली कञ्चनपुर प्रदेश नम्बर 7 को जनतालाई आज बताउनुहोस् न त, 9 महिनामा एसपी साहबले के के गर्नुभयो कञ्चनपुरको शान्ति सुरक्षा समग्र जिल्लाको स्थितिलाई हेर्ने?
ल सुन्नुहोस्, तपाईँलाई मैले भन्नुपर्दा कञ्चनपुर जिल्लाको अवस्था पहिला के थियो, विगतमा के थियो, त्यो चाहिँ यहाँको जनताले जान्नुहुन्। तर म आएपछि मैले दुई चारवटा पहिले नै घोषणा गरिदिएको छु। नम्बर 1 त मेरो प्रशासन स्वच्छ प्रशासन हुनेछ, भ्रष्टाचार रहित प्रशासन हुनेछ भनेर मैले जुन घोषणा गरेको छु, त्यसमा मैले चाहिँ नि अहिलेसम्म अख्तियारसँग पनि मिलेर मैले काम गरिरहेको छु र कुनै किसिमको चाहिँ नि त्यस्तो हुन नदिने प्रण गरेको छु। मेरो भित्रबाट है, इन्टरनल जनताहरूबाट चाहिँ नि नराम्रो फाइदा लिने यी कुराहरूमा चाहिँ सफल भएको छु भने अर्कोतिर यो शान्ति सुरक्षा मिलाउनलाई मैले विभिन्न अपरेसनहरू ल्याएको छु, नयाँ नयाँ किसिमको। जस्तो यो हप्ता चाहिँ एउटा अपरेसन दिन्छु, जस्तो जाँड रक्सी ठिक पार्ने, अर्को हप्ता चोरीको गाडीहरू समाउने, त्यसपछि अपरेसन गुन्डाहरू समाउनेदेखि लिएर विभिन्न किसिमका यस्तै अपरेसनहरू।
भने 9 महिने कार्यकाल एसपी साहबको सम्झना लायक रह्यो?
नै, मैले भने सम्झिन लायक त योभन्दा म धेरै च्यालेन्जिङ ठाउँहरूमा, काठमाडौँको हनुमान ढोका जहाँ अपराध महाशाखा भन्ने छ, त्यहाँ मैले लगभग 7 वर्ष सेवा गरेको छु र मैले यो त के पनि होइन, ठुल्ठुला अपराधहरूको अनुसन्धान गरेर त्यहाँ मैले लगातार लगातार 5वटा एसपीको मन जित्न सफल भएको हो इन्सपेक्टर हुँदा। त्यसकारण मैले मेरो विगत काठमाडौँमा नै मेरो लगभग धेरै समय बित्यो भनौँ।
एसपी साहब आफूमा सफल रहनुभयो, तर संयोग भन्ने कि परिस्थिति भन्ने, तपाईँ कञ्चनपुरमा आउनु, चुनावको मुख हुनु र पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा 2 महिनामा जुन घटना परिघटनाहरू, आपराधिक घटनाहरू बढिरहेको छ नि, यसले तपाईँलाई सहज बनाएको छ कि असहज बनाएको छ एसपी साहब?
अब एउटा कुरो है, अहिले तपाईँको घटना धेरै भयो भन्नेमा म मेरो विश्लेषण स्पष्ट भन्छु है। अहिले तपाईँहरूले भन्न खोज्नुभयो होला जस्तो सिद्धनाथ क्याम्पसको घटना, यो चाहिँ नि प्योरली एउटा सुसाइड हो। यसमा मैले सबै चाहिँ
तपाईँ आज क्लियर बताउनुहोस् एसपी साहब, सिद्धनाथ बहुमुखी क्याम्पसको केस भने सुसाइड हो?
सुसाइड केस हो। अहिलेसम्म प्राप्त घटनास्थलको प्रकृति, पोस्टमार्टम रिपोर्ट लगायतको विभिन्न पक्षहरूसँगको चाहिँ अन्तर्वार्ता, पोलिग्राफ परीक्षण, डगको परीक्षण, यो लगायतको सम्पूर्ण गर्दाखेरि र जुन चाहिँ नि सिङ्गल यहाँबाट हान्दाखेरि यतापट्टिसम्म सिङ्गल सर्ट इन्जुरी हो भन्ने चाहिँ डाक्टरको पनि उ छ। त्यस कारणले अरू कसैले भनुन् कि यो कर्तव्य ज्यान हो भन्यो भने म च्यालेन्ज साथ, दावाका साथ भन्छु कि यो कसैले भन्छ भने
तपाईँहरूको इन्भेस्टिगेसन सही छ त्यसो भए?
म एकदमै सक्सेसफुल हिसाबले लागेको छु। त्यो केसको हकमा मैले क्लियर भने, त्यसमा चाहिँ अझै कतैबाट पनि केही हुन्छ भने मैले सिरियसली अनुसन्धान गर्न तयार छु। 20 वर्ष फाइल खुला छ र जहिले पनि म त्यसको लागि तयार छु। नम्बर 2, अब तपाईँको आत्महत्या गर्यो है एउटा केटीले भनेर चाहिँ 10 वर्षको बच्चा मृत अवस्थामा फेला पऱ्यो भर्खरैको तपाईँले भनेको अवधिभित्र। त्यो चाहिँ नि मैले आज फेल भयो, भोलिपल्टै मान्छे ट्रेस आउट भएर त्यो कसैले मारेर फालेको अवस्था रहेछ। कसरी थाहा भयो त? स्ट्र्याङ्गुलेसन, यो घाँटी थिचेर मृत्यु भन्ने चाहिँ आयो पोस्टमार्टम रिपोर्ट। तुरुन्तै मैले मान्छे चाहिँ फरार भइसकेको छ दिल्ली पुलिसको सहयोगमा यहाँ ल्याउनु चान्चुने काम हुँदैन। दिल्ली पुलिसको सहयोगमा मान्छे अपराधी पक्रेर मैले कर्तव्य ज्यानमा कन्भर्ट गरेर त्यो केस सक्सेसफुल भइसक्यो। त्यो घरभित्रको भएकोलाई अपराधी घटना बढ्यो भन्न चाहिँ मिल्दैन। अब जहाँसम्म रह्यो आत्महत्याका कुरा हुन्छ नि, यो त म्याक्सिमम हुन्छ, त्यसलाई पनि रोक्नलाई त हामी प्रहरीको बसभन्दा बाहिरको कुरा हुन्छ, त्यस्ता चाहिँ बढेका छन्। र कर्तव्य ज्यानको जतिवटा घटना भएको छ, भर्खरै सशस्त्रको जवानले सशस्त्रलाई मृत्यु गर्यो, त्यो त्यति सहज केस होइन कि जुन अहिले चाहिँ एक सफलतापूर्वक सम्पन्न भएको छ, त्यति सहज थिएन कि।
एसपी साहब, एउटा कुरा मलाई बताउनुहोस् न, यो श्रृङ्खलाबद्ध रूपमा हेर्ने हो भने भलै त्यो तपाईँले भनेअनुसार इन्भेस्टिगेसन एउटा पाटो रहला, तर आम जनताको मनस्थितिलाई हेर्ने हो भने त त्रासपूर्ण त छ नि त।
त्यसलाई चाहिँ मैले कसरी होइन, त्रास मलाई लाग्छ यहाँको कुनै पनि जनता खुसी छन्, किनभने जुन केस भयो त्यसको सफल अनुसन्धान भएको छ।
यसलाई मान्न तयार हुनुहुन्न एसपी साहब आज तपाईँ?
जस्तो हिजो नै गनसट इन्जुरी भयो होइन, गन फायर भयो र इमिडिएटली 15 मिनटभित्र पेस्तोलसहित मैले दुईजना अरेस्ट गरेँ।
ए बाबा एसपी साहब, तपाईँले भनेको कुरा मैले माने कि, तर कुरा के हो भने अपराध भएपछि इन्भेस्टिगेसन गरेर मैले इन्भेस्टिगेसन गरेँ भनेर छाती फुलाउनु भन्दा इन्भेस्टिगेसन या भनौँ आपराधिक घटना नै नहुन दिएको भए त्यो काम गर्दा अझ गर्व महसुस गर्नुपर्ने हो कि होइन एसपी साहब तपाईँले?
त्यसको लागि मसँग रोड म्याप छ। त्यसको लागि पहिला त बोर्डर म्यानेजमेन्ट हुनुपर्छ है। बोर्डरबाट यो लागु औषधहरू पूर्णतया नियन्त्रण हुनुपर्छ। बोर्डर तल खुला छ, त्यसको लागि म्यान पावरको कमी छ, म्यान पावर पर्याप्त हुनुपर्छ। त्यसपछि विशेष किसिमको इन्टेलिजेन्स ब्युरो करिब करिब 50 देखि 100 जनाको हुनुपर्छ। त्यसपछि यो सहरदेखि लिएर इन्डियन बोर्डर यो भनौँ गड्डा चौकीसम्म सीसीटिभी चाहिँ तुरुन्तै जडान हुनुपर्छ र मैले त्यसमा लगभग आफ्नो दिइसकेको छु। लगत्तै मलाई लाग्छ 2 महिनाभित्र यहाँ जडान भइसक्छ र हामी त्यसमा अगाडि बढिसकेका छौँ।
एसपी साहब, जनताले शान्ति सुरक्षाको महसुस गर्न पाए त यी घटनालाई हेर्ने हो भने मैले समग्र एउटा श्रृङ्खलाको मात्र कुरा गरेँ, कुनै पर्टिकुलर घटनाको कुरा मैले गरिरहेको छैन। यी घटनाले गर्दा जनताले चाहिँ अब महसुस गर्न सक्छन् सक्दैन? म चाहिँ साँझ पख 7 बजेपछि बाहिर निस्किँदा म सुरक्षित साथमा घर पुग्छु कि पुग्दैन भन्ने जनतामा त आज त्रास त छ नि त मनमा।
होइन, मलाई लाग्छ यो जनताको होइन, यहाँहरूको के भने प्रेसबाट विभिन्न किसिमको न्युज हेरेपछि हो कि भन्ने परेर उहाँहरू टेन्सनमा होला, तर उहाँहरू चाहिँ ढुक्कसित घुम्दा हुन्छ। यहाँ कुनै किसिमको गुन्डाराज सफल हुनेवाला छैन। गुन्डाराजको म पूर्ण अन्त्य गर्छु। अहिलेसम्म भएका केसहरू अनुसन्धान गर्नु भने नै त्यो सफलता हो कि अनुसन्धान जहाँ हुन्छ जुन देशमा त्यहाँ घटना कम हुन्छ। अब यो जिल्लामा अहिलेसम्म तपाईँहरूको विभिन्न किसिमको, मैले सुने विगत एसपीको बेला दैनिक घटना हुन्थ्यो, विभिन्न किसिमको भइरहन्छ। किनभने जबसम्म हामीले अपराधीलाई दण्ड दिन सक्दैन। अहिले अपराध गर्यो, सपोज तपाईँलाई चाहिँ अपहरण गरेर लग्यो, त्यो मान्छेलाई हामी चाहिँ नेताले भन्यो भनेमा छोड्छौँ भने त्यो चाहिँ सफल हुँदैन। हामीले बकाइदा त्यसलाई पक्राउ गरेर कानुनी कटघरामा उभ्याउनै पर्छ र कडा सजाय हुन्छ भने अपराध नियन्त्रण हुन्छ। त्यस्तै चोरी, व्यापक मोटरसाइकल चोरीहरू हुने रहेछ। चोर ल्यायो, नेताको दबाव आउने, छुट्ने, तर मैले बिल्कुलै छोडेन र लगातार कारवाही बढाएँ। तर चोरको बानी के हुन्छ भने छुटिसकेपछि चोरी गरिहाल्छ फेरि। तैपनि अहिले केही हदसम्म कम भएको छ। अहिले प्रिभेन्सनका विभिन्न योजनाहरू मैले ल्याइरहेको छु, जस्तो अपराधको यो चोरीतिर कसरी नियन्त्रण गर्ने। अब अहिले तपाईँले भनेको चाहिँ गनसट इन्जुरी भनेको अब हतियारहरू व्यापक खोजी हुन्छ। तपाईँले 9 महिनामा छिस्स काहीँ भएको सुन्नुहोस् कि स्वतन्त्रपूर्ण चुनाव भएको छ नि, त्यत्रो चाहिँ नि पुनर्वास घटना कसरी मिल्यो? त्यो त्यति सजिलै भएको होइन। पुनर्वासमा बिना रक्तपात भनौँ न, एउटा नेपाली मर्यो तर हामीतर्फको क्याजुअलिटी बचाएर दुईटैतिर वार्ता गरेर सफल भयो। त्यो चान्चुने मान्छेले गर्नै सक्दैन, म दावाका साथ भन्छु।
एसपी साहब, यो घटनाले गर्दा अब कञ्चनपुर जिल्ला अझ रिस्की भएको हो, जोखिमयुक्त जिल्ला बन्यो त? किनभने कैलालीको तुलनामा जनघनत्व कम छ, क्षेत्र पनि सानो छ, तर ओपन बोर्डर त्यहाँ पनि छ, यहाँ पनि छ। तराईका अन्य जिल्लाको तुलनामा पछिल्ला केही घटनालाई हेर्ने हो भने कञ्चनपुर जिल्ला अझ संवेदनशील जिल्लाको रूपमा अगाडि आयो भनेर तथ्याङ्क राख्न सकिन्छ?
मलाई के लाग्छ भने नै केही संवेदनशीलता त बढेको छ डेफिनेटली, किनभने अहिले नयाँ नयाँ क्राइम ट्रेन्ड्सहरू विभिन्न प्रकारको नयाँ चाहिँ अपराधको मोड्स अपरेन्डी शैलीहरू पनि आइरहेको छ, केही फिल्मको प्रभाव पनि छ, विभिन्न शैलीमा गर्छन्। तर यसको मेन कारण भनेको लागु औषध नियन्त्रण गर्न नसक्नु चाहिँ मेन कारण चाहिँ लागु औषधको लागि के अरे सेवनको लागि पनि अपराधहरू घट्ने गर्छन् भने त्यसै गरी चाहिँ नि विभिन्न किसिमको यहाँ बेरोजगारी बढ्यो। बेरोजगारीतिर पनि सबै लाग्नुपर्छ। यो अपराध भनेको जहाँ पनि हुन्छ, तर तपाईँलाई यहाँको यत्रोतिर मैले भने दुई तिनवटा यी घटनालाई त म घटना नै भन्दैन। त्यहाँतिर अब सुसाइड भयो, त्यसलाई के आफै गर्यो, या दुईजनाको चाहिँ नि आपसमा फाइट भयो, बाबा भित्र बसेको ठाउँमा सशस्त्र प्रहरी पुलिसै दुईजना छ भने हामी के गर्ने त्यहाँनिर? अनि त्यसपछि त्यो केटी कोठाभित्र चाहिँ कुनैले अब त्यसलाई त मान्नै भएन कसैले होइन। तर हिजोको चाहिँ असली घटना हिजोकोलाई, किनभने गन हानेर कुनै मान्छेलाई दुईजनालाई घायल बनाएको छ र गनसहित फेला पर्नु भनेको त्यो चान्चुने कुरा होइन। तपाईँहरूले त्यसलाई त्यति सजिलै नलिए हुन्छ। त मलाई लाग्छ कि मैले
त्यो घटनाको प्रकृति हेर्दा हिजोको जुन फायरिङ छ नि, सम्भवतः त्यसमा दुःखद घटना घटेन। खैर जे भए पनि तपाईँहरूको अनुसन्धान तुरन्त इन the sport होइन, तपाईँहरू जसरी पुग्नु भएको छ स्पोर्टमा त्यतिखेर नै क्विकली तपाईँहरूले रिस्पोन्स दिएर समात्न सफल हुनुभयो, त्यसको लागि म बधाई पनि दिन्छु यहाँलाई एसपी साहब। अब यो हेर्दा एसपी साहबलाई के लाग्छ, यो ओपन बोर्डर, भारतीय नागरिकमाथिको प्रहार, यसलाई हेर्दा यो घटनालाई हामीले कसरी लिने, मनस्थिति हामी के बनाउने एसपी साहब?
नै यो कुनै राजनीतिक प्रेरित घटना होइन। यो विशेष गरेर आपराधिक मानसिकता भएकोहरूले इन्डियनसँग पैसा हुन्छ, यिनको पैसा लुट्न पायो हुन्थ्यो भन्ने मात्र मान्ने।
ती दुईजना इन्डियनहरू क्यासिनोबाट चाहिँ गएको भन्ने कुराहरू आयो।
अब क्यासिनोबाट जाने क्रममा मैले भन्छु तपाईँलाई, रिपोर्ट धेरै भएको छैन। धेरै जसो मान्छे यहाँबाट जाँदा यस्तो किसिमको यो केटाहरूले दुई चारचोटि गरिसकेका हुनुपर्छ। मैले भर्खरै हिजो त्यो एउटा त भयो, अर्को पनि घटना भएको मैले फेला पारिसकेको छु। यिनीहरू चाहिँ के छ भने सधैँ लुट्न पल्केकाहरू। अब यो बाटोको गड्डा चौकी
यो गिरोह नै हो भन्ने यहाँको विश्लेषण हो त?
यसमा चाहिँ गिरोह छ कस्तोसम्म भनिदिन्छु है, एउटा उदाहरण दिन्छु। यहाँ घटना चाहिँ गर्नु अघि दुईजनाले होइन, एउटा यस्तो घटना भएको छ, दुईजना मोटरसाइकल, एउटा इन्डियन गाडी आएको छ, सर र दुईजना आएर त्यसको अगाडि मोटरसाइकल लडाइदिन्छ। लडाइसकेपछि दुईजना ल तपाईँले चाहिँ यति क्षति गर्नुभयो, तुरन्त चाहियो 7,000 भन्छ। जनता आउँछन्, ल हिँड्नुहोस् भन्छ। त्यसबाट एउटा निस्किन्छ, गाडीभित्र चढ्छ, इन्डियनहरूलाई बिस्तारै हाल्दै लैजान्छ। अलि यता आइसकेपछि तिनजनाको अर्को ग्याङ आउँछ, है ल तिमीले तिरेन भने सिआइबी भनेर आउँछ अर्को, है सिआइडी पुलिस जस्तो। त्यसले के भन्छ भने होइन पुलिसमा जाउँ भन्दाखेरि पुलिस छैन, यहाँको पुलिस भ्रष्ट छ भन्छ। विभिन्न किसिमको आरोप बनाएर त्यसलाई जङ्गलसम्म लगेर त्यसपछि राजस्थानसम्म फोन गराएर त्यसको घरबाट डिमान्ड गर्नेदेखि लिएर यस्तो घटना पनि भयो। यहाँ विभिन्न किसिमको 16देखि 22 वर्षको केटाहरू बिग्रिएका छन्।
फिरौती माग्नेसम्मको भन्नु खोजे
यहाँको लाज नभएका अभिभावक, म त लाज नभएका भन्छु, यस्तो छोरा यस्तो भयो भने त्यसलाई कारवाही गर भन्नुपर्छ, तर त्यसलाई बचाउन आउँछन् र आफू चाहिँ के हुन्छन् भने यो यसो यसो गरे। तर उहाँहरूले के सोच्नु पऱ्यो भने यो अपराध हो, यो अपराध नियन्त्रण गर्नु पऱ्यो भने जबसम्म सहयोग हुँदैन राजनीतिक दलले होइन, जहिलेसम्म पनि त्यो प्रेसर दिने बानी छोड्दैनन्, अपराधहरू भइरहन्छ।
के घटना भइरहँदा तपाईँलाई प्रेसर आयो कि आएन? राजनीतिक गर्ने दलका नेताहरूले तपाईँलाई फोन गर्नुभयो भएन?
मलाई कुनै किसिमको प्रेसरले मलाई कुनै फरक नै, म कहाँ यी घटनाहरूबाट कुनै पनि अहिलेसम्म चाहिँ फोन आएको छैन।
फोन त आयो।
यो आज गनसटमा त झन् केही पनि आएको छैन, यो कोही पनि बोल्दैन, नेसनल इस्यु नै भयो। अरू कुनै पनि घटनामा प्रेसर आएको छैन, बरु पक्रिदेऊ न है भन्ने चाहिँ प्रेसर आउँथ्यो जस्तो।
यो घटनाहरू हेर्दा तपाईँले अघिबाट कोट्याइरहनु भएको छ एसपी साहब, लागु औषध र बेरोजगारीको समस्या हो कि भन्ने जस्तो यहाँले अभिभावकहरूप्रति पनि त्यो केही आफ्नो मनस्थिति साध्या जस्तो देखियो। के कञ्चनपुरमा युवा बेरोजगार र ओपन बोर्डरसँगै लागु औषधको तस्करले गर्दा, लागु औषधको दुर्व्यसनीले गर्दा यो घटनाहरू बढ्दै गएको भन्ने यहाँको त्यो थ्रेड एनालाइसिस हो त?
भने यहाँ रोजगारी छैन, घरमा अभिभावकले पैसा दिँदैन, कोही रोजगारी भएन भने सबै जग्गा बेचेर, रिचार्ज पनि जग्गा बेचेर गर्छ, क्लियर गर्छ। त्यो छोरालाई जग्गा बेचेर ड्रग्स खाऊ भनेर त दिँदैन, त्यसले त्यसको लागि के खोज्छ, ग्याङ बनाउँछ। कतिजना ड्रग्स खाने छ, 50 जना पनि त्यसको ग्याङ बन्छ। ड्रग्स खाने मान्छेलाई मैले यहाँ देखेँ, मैले अहिलेसम्म कति पक्रेँ, त्यसको अभिभावक ज्यान फालेर छुटाउनमा लाग्छ। त्यो त बाबा अलिकति 6 महिना पनि जेल बस्यो भने त सुध्रिन्थ्यो नि। अन्त बिल्कुल चाहिँ भित्र हाल्नुहुन्न, छोड्नुहोस्, कसरी हुन्छ छोड्नुहोस्, के गर्नुपर्छ भन्छ। अब मलाई पैसाको कसरी प्रलोभन दिन्छ भने त्यो दिवस सपना म त्योतिर सुन्नु पनि चाहँदैन। र मेरो यत्रो पुलिस केसमा चाहिँ यो पैसा चाहियो भन्ने विभिन्न किसिमका सोचाइ राख्छन् नि। म त्यो मान्छे होइन।
एसपी साहब, आज एसपी साहब सुशासनको पक्षमा हुनुहुन्छ, भ्रष्टाचार शून्य सहनशीलतामा लग्नुपर्छ भन्ने मान्यतामा।
डेफिनेटली मैले किन मैले जिन्दगीको जागिरको उत्तरार्धमा भनिरहेको छु, मेरो जसो ठाउँमा पनि उत्तरार्धमा कसैले पनि
तर बाहिर चर्चा त आयो नि एसपी साहब, यो कुरा मैले भन्नु हुन्छ या हुँदैन, तर परिस्थिति तपाईँले कोट्याइहाल्नुभयो। यातायातको केही यो चोरीको काण्डमा चाहिँ एसपी साहब सरकारी वकिलहरूको पनि कहीँ कतै तालमेल भयो भन्ने कुराहरू बाहिर मसँग पुग्यो।
तपाईँले म यहाँको जनताहरूलाई चाहिँ नमन गर्छु र मेरो प्रष्ट र इमान्दार धारणा के हो भने म के चाहन्थेँ भने मेरो चाहना है त्यसमा चाहिँ जम्मै मान्छे किन्ने मान्छे कहाँबाट किन्यो त्यसले कसरी ल्यायो होइन, किन्ने मान्छे पनि दोषी हुन्छ, नम्बर 1। नम्बर 2मा त्यो चाहिँ नि कागज नक्कली बनाउने मान्छे नि दोषी हुन्छ र 3मा चाहिँ नि त्यसलाई चाहिँ सहयोग गर्ने हाकिमहरू पनि दोषी हुन्छन् भन्नेमा प्रष्ट छु र अझै पनि छु र मेरो माग दाबी पनि मेरो मिसिलमा तपाईँहरू मिसिल मसँग रेडी छ, तपाईँहरू प्रष्ट हेर्नुहोस् मेरो माग दाबी बकाइदा त्यसैलाई पनि।
उहाँहरूलाई कारबाही हुनै पर्छ भन्ने तपाईँ हुनुहुन्छ? भने त्यसमा संलग्न व्यक्तिहरू आज उन्मुक्ति पाउँदैनन्, चाहे त्यो प्रहरी नै किन नहोस्।
अनि मैले अझै के गरेँ भने त्यो छुट्न त्यहाँबाट वकिल साहब कहाँ मैले पठाउने हो, वकिल साहबले चाहिँ त्यसमा आफ्नो राय पेस गर्नुहुन्छ, त्यो पेस भयो। अब त्यसमा चाहिँ अझै चाहिँ नि कुनै मान्छेहरू छुट्लान् जस्तो भएपछि मैले तुरन्तै निजहरूलाई भन्सार ऐनमा त चोरेर ल्यायो गाडी र तपाईँलाई बनाउनु दियो भने त भन्सार ऐन अनुसार त्यसलाई पनि सजाय हुन्छ नि, त्यस कारण यो बिल्कुल सजाय हुनु पर्यो भनेर मैले अन्तिम हदसम्म पनि आफ्नो चाहिँ रायमा कतै पनि टुकेको छैन।
ठिक छ। अब एसपी साहब दुई चारवटा कुराहरू गरौँ।
र बचाउनु पर्ने त कुरै आउँदैन, कसैलाई पनि बचाउनु
ओपन बोर्डर छ, ओपन बोर्डर छ, दसैँ तिहारको मुखमा हामी छौँ, किनभने हामी अब 10-15 दिनमै हाम्रो ठुलो महान पर्व नेपालीहरूको दसैँ आउँदैछ, यहाँलाई थाहा छ बडै दसैँ आउँदैछ। यो बिचमा अब तपाईँले के बनाउनु भएको छ, यो घटनाहरू बढ्नु, यसपछि तिहार दसैँ जस्तो महान पर्व हाम्रो बिचमा आउनु, सुरक्षाको दृष्टिकोणले कञ्चनपुरलाई तपाईँले कसरी अब लग्ने रणनीति बनाइरहनु भएको छ एसपी साहब?
अब मैले तत्काललाई के सोचेको छु भने यो चुनाव छ नजिक होइन, चुनाव अगाडि एरिया डोमिनेसन गर्छु। प्रत्येक एरियामा चाहिँ प्रत्येक बस्ती बस्तीमा जान रक्सीहरू ध्वस्त बनाउने, प्रत्येक एरियामा चाहिँ गुन्डा छन् भने तिनीहरूलाई त्यही समाजमै नङ्ग्याउने, गुन्डाहरूको अन्त। त्यसपछि चाहिँ प्रत्येक घटनाको चाहिँ क्विक अनुसन्धान गर्ने, प्रत्येक यो के भन्छ यो इलिगल तरिकाले चाहिँ यो जान रक्सीहरू बनाउने छन्, लोकल होस् या जेसुकै होस्, त्यो नष्ट हुन्छ र समयमै सूचना जारी गरेर अहिले पहिला 15 दिने थियो भने अहिले सकभर त्यसलाई डबल या त्रिपल बढाउँछु र एकदमै शान्तपूर्ण चुनाव गराउनलाई म्याक्सिमम् मेन पावरको प्रयोग गर्छु। र त्योभन्दा अगाडि पनि मैले थप मद्दत अहिले नै 100 जना जति दङ्गाबाट लिएर गाउँ गाउँ डुलाउने र विभिन्न किसिमको अपरेसनहरू सञ्चालन गर्छु। कुनै हप्ता चाहिँ तपाईँको रक्सी सम्बन्धी अपरेसन सुरु हुन्छ र अर्को हप्ता लगत्तै चाहिँ नि गुन्डा समाउने अपरेसन सुरु हुन्छ। तिनीहरूलाई ल्याइन्छ, गुन्डाहरूको चाहिँ रेकर्ड राखिन्छ र बिस्तारै उनीहरूको त्यो मुद्दै चलाउनु पर्छ भन्ने चाहिँ सुधारात्मक लिएर गर्छु।
दसैँको माहौललाई लिएर शान्ति सुरक्षाको व्यवस्थालाई कस्तो पार्दै हुनुहुन्छ यहाँले, चुस्त दुरुस्त?
र दसैँमा चाहिँ नि विशेष गरी बोर्डरमा, यो बोर्डरमा चाहिँ के छ भने अलिकति चाहिँ बोर्डरबाट आउँदाखेरि इन्डियनहरूलाई दुःख दिन्छ भनेर काउन्टर पार्टसँग मिटिङ भएपछि इन्डियनहरूले दुःख दिन्छन् भन्ने सुनेको थिएँ। त्यस कारणले मैले एकचोटि काउन्टर पार्टको अस्ति मिटिङ राखेर अब यसो चाहिँ नहोस् है भन्ने चाहिँ प्रष्ट धारणा राखेको छु। तर इन्डियन साइड र नेपाल साइड दुइटै यसमा दोषी हुन्छन् है, फेरि इन्डियालाई मात्र दोष दिने बानी राम्रो होइन क्या। त्यस कारणले इन्डियन साइड चाहिँ पोजिटिभ छ। त्यसपछि यहाँ शान्ति सुरक्षाको हकमा विभिन्न किसिमको गुल्म गण र यसको थप मद्दत लिएर 24 घन्टा मैले चोक चोकमा है, यो सानो सहर छ यसलाई त मैले कन्ट्रोलमा गरिहाल्छु र मेरो टार्गेट गाउँ गाउँमा जाने हुन्छ र त्यहाँ के किसिमको अपराध हुन्छ, कुन ठाउँमा के हुन्छ, जस्तो यो स्ट्रिटमा यो हुन्छ, यो गाउँमा यो हुन्छ, सबै चाहिँ नि जान्छु।
दक्षिणी क्षेत्रलाई तपाईँले कसरी लिनु भएको छ, जहाँ बेलौरी, पुनर्वास, बेलडाँडी जस्तो एउटा खुला बोर्डर जहाँ अलि आपराधिक घटना बढ्न सक्ने सम्भावना बोक्छ बेला बखतमा, किनभने सुपारी तस्कर पनि त्यहाँ छन् भन्ने कुराहरू आउँछ, बेला बखतमा त्यस क्षेत्रबाट तस्करी भएको घटनाहरू पनि बाहिर आउँछ। के नयाँ रणनीति बनाउँदै हुनुहुन्छ त्यस क्षेत्रको शान्ति सुरक्षाको लागि? त्यो क्षेत्रमा चाहिँ दसैँ तिहार अझ शान्ति त्यस क्षेत्रका जनताले सहज रूपमा दसैँलाई मनाउनका निम्ति कस्तो रणनीति बनाइरहनु भएको छ त्यहाँ?
होइन, त्यो क्षेत्र पुनर्वास, बेलौरी र बेलडाँडी एरियामा म बिराएर गइरहेको हुन्छु। हिजो छोडी अस्ति पुनर्वास पसेको थिएँ, बेलौरी र बेलडाँडी यहाँ म आफ्नो हिसाबले चाहिँ उहाँहरूलाई त्यहाँको जनतालाई पनि थाहा नदिएर मैले आफ्नो किसिमले पसिरहेको हुन्छु। कुनै ठाउँमा नाइट होल्ड गर्छु भने कुनै ठाउँमा अर्को युनिटमा गएर त्यहाँ ओपन बोर्डर छ, ओपन बोर्डरमा चाहिँ के हुनसक्छ भने स्मग्लिङ बढी हुनसक्छ भन्ने चाहिँ मेरो मान्यता छ। तर के छ भने अहिले बर्सातमा बाटो बिग्रिया भएर त्यहाँ कुनै पनि त्यसो चले अवस्था छैन। तर सामान्य यदाकदा घरको लागि भनेर साइकलमा चाहिँ ल्याउने चाहिँ तमाम देखिन्छ। साइकलमा ल्याउनेलाई चाहिँ केही पनि कारवाही गरे भने आइमाईहरू केटाकेटी अनि जुवा तासको हकमा चाहिँ जुवा तास यदि कहीँ छ भने मैले यहाँ त कतै पनि हुन्दिनँ।
दसैँमा त अब जुवा तास तपाईँलाई थाहा छ, दसैँ तिहार लाग्दैछ, लाखौँको खेल हुन्छ। प्रहरीकै मिलोमतोमा खेलाउँछन् भन्छन्।
तपाईँलाई मैले अहिले भन्यो भने मसँग धनगढी रिसाउला, म धनगढी नै गएर लखेटेर आएको छु। तपाईँलाई प्रष्ट थाहा होला, म ठाउँ अहिले नभनौँ, त्यहाँ लखेटेको छु र त्यहाँबाट पनि लखेटेर चाहिँ तिनीहरू उतै धनगढीतिरै उतै भाग्यो। मेरो बोर्डर नजिक थियो, त्यहाँबाट फेरि उतै भाग्यो। त्यस कारणले अब त्यहाँ त मेरो राइट होइन, तर मैले कसरी त्यहाँ लखेटेको भनेको त्यो एरियामा म जाँदैन। फेरि साइकोलोजिकली प्रेसर मैले चाहिँ यतातिर त्यसको वारिपट्टिको भागबाट पेट्रोलिङ बढाइदिएँ, त्यसपछि त्यहाँबाट तिनीहरू गाडी चढेर भाग्छ।
अब एसपी साहब, अहिले यो बजार सपिङ गर्ने, बजारमा चाहिँ कालो बजारी गर्ने, सर्टेजहरू गराउने कुराहरू पनि सुनिन्छ, भलै तपाईँको क्षेत्राधिकारभित्र पर्ला नपर्ला, तर एउटा सुरक्षाको निकायको प्रमुख भएको र आम जनताको चासोको विषय भएको कारणले गर्दा पनि यो बजारमा हुने कालोबजारी, यो ठगी, यो अलिकति भनौँ न माल चाहिँ कमसल वस्तु लुकाउने, यो कालोबजारी गर्ने लुकाउने ठगीका लागि केही छ रणनीति बनाउनु भएको यहाँहरूले?
अब एक्चुअली अब कालोबजारी चाहिँ छ भन्दाखेरि यहाँ के छ भने यहाँको बजारमा कुनै सामानको फिक्स प्राइस छैन।
होइन, अब तिहार आउँदैछ, सर्टेज गर्छन्, तपाईँलाई थाहा छ एसपी साहब।
पहिला त हामीले के गर्नुपर्छ, मेरो योजना भनेको एकचोटि मिल्यो भने सबै उद्योग वाणिज्य सङ्घ लगायतले प्राइस फिक्स गरेर सामानमा प्राइस एउटा दोकान त तयार गरौँ भनेको छु मैले। प्राइस चाहिँ त्यो मोडेल दोकान होस् जहाँ चाहिँ प्राइस यति छ भन्ने कुरा, या चाहिँ बजारमा चाहिँ एउटा सूचना पाती होस् यो सामानको होस् भनेर। त्यसमा चाहिँ जिल्ला प्रशासन कार्यालयको दायित्व हुन्छ। जिल्ला प्रशासन कार्यालय भनेको खण्डमा म इमिडिएटली भनौँ न मेरो प्रहरी जति पनि परिचालित गरेर भयो भने कालो बजार नियन्त्रण गर्न सहयोग गर्छु। तर मैले चाहिँ गएर ए तपाईँले यो गरेको छ भन्नु चाहिँ मिल्दैन, किनभने मलाई त्यो राइट चाहिँ छैन। राइट गोज टु सिडिओ साहब, अनि सिडिओ साहबले भन्यो भने I will try to my best.
अब अन्त्य अन्त्यमा छु एसपी साहब, अब आउँदो करिब करिब यो दसैँ तिहारसम्म बाई the way त्यो समय मिल्यो भने फेरि यस्तो अन्तर्वार्ता लिँदा केही कञ्चनपुरको शान्ति सुरक्षामा परिवर्तन देख्न मिल्छ, जनतामा शान्तिको महसुस गर्न पाउँछन् होला?
होइन, यसो कुरा म अझै पनि पटक पटक भने, कञ्चनपुर जिल्लामा म आएपछि कायापलट भएको छ, त्यत्रो पुनर्वासको आगो दन्केको निभेको छ, त्यत्रो चुनाव सम्पन्न भएको छ, सबै घटनाको सफल अनुसन्धान भएको छ र त्यो जनता मैले काम गरेर देख्दैन भने त्यसलाई कुनै राइट छैन कि हामी असुरक्षित भयो भन्ने। त्यो च्यालेन्ज दिएर भन्छु, म यहाँ हात खडा गरेर हिँड्छु, कोही त्यस्तो छ भने।
अब राम्रो गर्नुहुन्छ
तर मैले गर्न भरमग्दुर प्रयास गरेको छु, कतै कुनै कसर बाँकी छैन। तर के भने प्रेसर, पोलिटिकल प्रेसर जुन भनेको छ त्यसमा चाहिँ मलाई त्यतिको आएको छैन। प्रेसर पटक्कै जिरो टलरेन्स हुनुपर्छ भन्ने मान्यता राख्छु। पोलिटिकल प्रेसर कतैबाट आउनु हुँदैन, कतै पनि जिरो टलरेन्स होस्, कसैले पनि फोन नगरोस्।
भन्न खोजे कहीँ कतै आएको छ, तर त्यसलाई नगरिदिए राम्रो हुन्थ्यो।
र म यहाँको जनता हो है, महेन्द्रनगर सारा मेरा मान्छे हुन्, म प्रश्न भन्छु, मेरो चिनेको मेरो भाषा बोल्ने उहाँहरूलाई मैले बकाइदा न्याय दिन्छु। कुनै पनि हालतमा निर्दोष हाल भन्यो भने प्रकाश यहाँ छोड्छ महेन्द्रनगर, तर निर्दोष चाहिँ हाल्दैन। मेरो ग्यारेन्टी भयो, तपाईँलाई च्यालेन्ज दिएर भन्छु, कसैले निर्दोष हाल भन्छ भने मेरो हातले हुँदैन। यहाँबाट मैले सकेन भने वकिललाई भन्छु, वकिललाई सकेन भने न्यायाधीशलाई रिक्वेस्ट भएर निर्दोषलाई चाहिँ म हाल्दैन।
अन्त्यमा अब एसपी साहब, मैले एउटा मात्रै प्रश्न यहाँलाई जोडेँ। जनताले हेर्छन्, जनताले जहिले पनि प्रश्न प्रहरीलाई दिन्छन्। प्रहरी भने समाजको अङ्ग हो, जनताको पहरेदार हो, समाजको चाहिँ जनताको ज्यान धनको सुरक्षा गर्ने जिम्मेवारी तपाईँहरूको पनि हो। प्रहरी एक्लैले मात्र गर्न सक्दैन, यहाँलाई थाहा छ, जनताको भूमिका पनि हुनुपर्छ। र प्रहरी मुस्कानसहितको प्रहरी, प्रहरी मेरो साथी र जनतासँग समन्वय गर्नुपर्ने महत्त्वपूर्ण पक्ष हो। यहाँले जनतालाई के भन्न चाहनुहुन्छ, प्रहरीलाई सहयोग कसरी गर्ने र यस्ता आपराधिक घटना नियन्त्रण गर्न जनताको भूमिका के हुनुपर्छ? अन्त्यमा एसपी साहब।
र मैले यहाँको जनतालाई एकदम सम्मान गर्छु, किनभने उहाँहरू मेरो भाषा बोल्नुहुन्छ, मेरो आत्मा जित्नुहुन्छ र उहाँहरूले दुईवटा कुरामा चाहिँ जस चाहिँ दिने बानी गर्नुपर्छ। हामी काम गरिराखेका छौँ, जस दिनु पर्यो र हामी दाजुभाइ हौँ, आपसमा इन्फर्मेसनहरू जति आउँछ सेयर गर्नु पर्यो र अपराध नियन्त्रण गर्न के छ, प्रहरीले के कुनै कसर बाँकी नराख्ने। यद्यपि हामीसँग साधन स्रोत छैन, गाडी इमर्जेन्सी 2 देखि 4वटा गाडी चाहिँ चाहिन्छ है। फेरि अहिले मसँग भएको एउटा थोत्रो गाडी छ, मोबाइलमा घुमिराखेको छ, गाह्रो भइरहेको छ, साधन स्रोत छैन, यति कसरी गर्यो भनेर उहाँहरूले सोच्नुपर्छ कि। अब व्यापक सबै काम भइरहेछ, उहाँहरूले पोजिटिभ एटिट्युड है, सकारात्मक सोच राख्नु पर्यो। पत्रकार बन्धुहरूको जुन सहयोग अहिलेसम्म पाएको छु, उहाँहरूको कन्टिन्युटी, यसलाई उहाँले अझै निरन्तरता दिइरहनु पर्यो र हामीप्रति विश्वास गर्नु पर्यो। कञ्चनपुरको सुरक्षा गर्न मेरो नेतृत्वको प्रहरी पुरै सक्षम छ, रहनेछ र अब भविष्यमा पनि याद आउने गरी यस्तो आएको थियो भन्ने कुरा उहाँहरूलाई छाप डेफिनेटली छोड्छु।
Thank you so much SP साहब, समय दिनुभयो, thank you so much.
Thank you हजुर, धन्यवाद, धन्यवाद।
Thank you so much. आदरणीय दर्शकहरू, आज हामीले समग्र कञ्चनपुरको शान्ति सुरक्षाको अवस्था के छ, पछिल्लो करिब 2 महिनामा देखिएको श्रृङ्खलाबद्ध घटनाले यहाँका जनतामा जुन किसिमको मनस्थिति बनाएको थियो त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ। कञ्चनपुरका प्रमुख जिल्लाको रूपमा रहनुभएका यहाँका चाहिँ प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रकाश बहादुर चन्दसँग हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ। हेरिदिनु भयो, आभार व्यक्त गर्छु। प्राविधिक रूपमा क्यामेराम्यानलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट मनोहर धानुको बिदा माग्छु। हवस्, नमस्कार।